हाम्रो गाउँमा जसरी तीन चारजना यो राजनीति गर्नु खोज्ने जेन्जीहरू छन् नि, चेतावनी दिन चाहन्छु, हाम्रो रगतमाथि, हाम्रो बलिदानमाथि जो आन्दोलनमै नआएको मान्छेहरू छ, रोडमा उभिन उहाँहरूलाई सुहाउँदैन। उमेर समूह भनेको प्रिभिलेज होइन, इरादा हो। इरादा नेक हुनुपर्छ, त्यो हो मान्छे जेन्जी भनेको। जेन्जीको उमेर समूह पऱ्यो भन्दैमा जाने होइन। म यो जेनेरेसनलाई रिप्रेजेन्ट गर्छु र म त्यहाँ बोल्दै गर्दाखेरि चाहिँ म न्यायको पक्षमा उभिन्छु भनेर ठाडो शिर लाएर उभिन सक्ने मान्छेहरू चाहिँ हो, त्यसलाई चाहिँ भन्छ जेन्जीहरू। हाम्रो बहिनीहरू भाइहरू कतिजनाको अपरेसन पनि छ, त्यसको लागि समन्वय पनि गरिरहेको छौँ। प्रोस्थेटिक लेग्सहरू पनि छ, प्रोस्थेटिक हातहरू पनि छ। र मैले स्वास्थ्य मन्त्रीज्यूसँग कुरा गर्दाखेरि मैले नि के कुरा गरेको छु भन्दाखेरि I want the best in the world भनेर भनेको छु मैले, त्यही नै भनेको छु मैले। मलाई यसमा कम्प्रोमाइज गर्नै छैन। जो मान्छेले हात गुमायो देशको लागि, जो मान्छेले ज्यान गुमायो, जो मान्छेले आफ्नो औँला गुमायो, खुट्टा गुमायो, उनीहरूको एउटा प्रोस्थेटिक लेग राज्य राख्न सक्दैन भने हामी किन सत्तामा आउनु? त्यो ढिला सुस्ती भए पनि हाम्रो डेलिभरी चाहिँ हुन्छ। धेरै त भनिनँ, कतिवटा समस्याहरू हाम्रो छन् जसलाई पूर्ति गर्नुपर्ने छ। चाँडोभन्दा चाँडो गर्ने हाम्रो योजना पनि छ। म सबसे एक्टिभ छु यसमा। हाम्रो बहिनीहरू भाइहरू कतिजनाको अपरेसन पनि छ, त्यसको लागि समन्वय पनि गरिरहेको छौँ। प्रोस्थेटिक लेग्सहरू पनि छ, प्रोस्थेटिक हातहरू पनि छ। र मैले स्वास्थ्य मन्त्रीज्यूसँग कुरा गर्दाखेरि मैले नि के कुरा गरेको छु भन्दाखेरि I want the best in the world भनेर भनेको छु मैले, त्यही नै भनेको छु मैले। मलाई यसमा कम्प्रोमाइज गर्नै छैन। जो मान्छेले हात गुमायो देशको लागि, जो मान्छेले ज्यान गुमायो, जो मान्छेले आफ्नो औँला गुमायो, खुट्टा गुमायो, उनीहरूको एउटा प्रोस्थेटिक लेग राज्य राख्न सक्दैन भने हामी किन सत्तामा आउनु, होइन भन्नुहोस् भनेर मैले भनेकै छु। त्यही भएर यसमा I want the best भनेर मैले भनिरहेको छु। त्यही भएर अलिकति मलाई थाहा छ भाइहरू कतिजनाको गाह्रो परिरहेछ, घर परिवारमा गाह्रो छ। यसको लागि हामीले सरकारले, नेपाल सरकारले हामी सबैजना समन्वय गरिरहेछौँ। नसोच्नु होला अरू मन्त्रालयले समन्वय गरेको छैन भनेर नसोच्नु होला, उहाँहरूले पनि समन्वय गरिराख्नु भएको छ। तर यो हाम्रो नीति नियम कानुनले पनि टेकेर गर्नुपर्ने हुन्छ। त्यो नगर्दै गर्दाखेरि पछिपल्ट हामीलाई पनि गाह्रो हुन जान्छ, होइन। कानुन रुल अफ ल त फलो गर्नै पर्यो, होइन। त्यसलाई टेकेर हामीले केही काम गर्दाखेरि चाहिँ अलिक ढिला सुस्ती चाहिँ हुने रहेछ। तर त्यो ढिला सुस्ती भए पनि हाम्रो डेलिभरी चाहिँ हुन्छ। त्यही भएर विश्वास गर्नु पर्यो आफ्नो मन्त्रीहरूमाथि नि, आफ्नो दाईहरू भाइहरू बहिनीहरूमाथि पनि तपाईँहरू आफूले विश्वास पनि गर्नु पर्यो। र यो हाम्रो गाउँमा जसरी तीन चारजना यो राजनीति गर्नु खोज्ने जेन्जीहरू छन् नि, होइन, चेतावनी दिन चाहन्छु, हाम्रो रगतमाथि, हाम्रो बलिदानमाथि जो आन्दोलनमै नआएको मान्छेहरू छ, रोडमा उभिन उहाँहरूलाई सुहाउँदैन। उमेर समूह भनेको प्रिभिलेज होइन, इरादा हो। इरादा नेक हुनुपर्छ, त्यो हो मान्छे जेन्जी भनेको। जेन्जीको उमेर समूह पऱ्यो भन्दैमा जाने होइन। उसको नियत के छ, देशप्रतिको उसको माया के छ, उसको योगदान के छ, र जसरी ऊ आन्दोलनमा आएको थियो कि थिएन त्यो पनि हामीले पहिचान गरेर मात्र हो म यो जेनेरेसनलाई रिप्रेजेन्ट गर्छु र म त्यहाँ बोल्दै गर्दाखेरि चाहिँ म न्यायको पक्षमा उभिन्छु भनेर ठाडो शिर लाएर उभिन सक्ने मान्छेहरू चाहिँ हो, त्यसलाई चाहिँ भन्छ जेन्जीहरू। हस्, धेरै धेरै धन्यवाद। मैले आफ्नो समय दिएँ जस्तो लाग्यो। कति कुराहरू हामीले टाइम टु टाइम मिटिङ गरि नै रहेछौँ। अब सबैजनासँग म भेट्न भ्याउँदिनँ, किनभने तपाईँलाई पनि थाहा छ कति रेस्पोन्सिबिलिटिजहरू छ अहिले, कति कुराहरू हामीले गर्नुपर्ने छ, कति कुराहरूको जिम्मेवारी छ। त्यसलाई यो 5 years down the line हामीले काम गर्दै गर्दाखेरि ल है गृह मन्त्रालय चाहिँ के गर्यो भन्दाखेरि चाहिँ देख्नुभयो त्यहाँ हाम्रो दाइले गर्यो भनेर भन्नुहोस्। हाम्रो मन्त्रीले पनि होइन कि, हाम्रो दाइले गर्यो, होइन, हाम्रो दाइले गर्यो त्यहाँ, ल हेर्नु भन्नु पाऊँ। त्यो लाज होला कि भनेर डरले पनि के काम गरिँदो रहेछ। रातिको 2 बजे 3 बजे बिहान, मलाई टाइमको मतलब छैन, भोक प्यास मलाई मतलबै छैन, होइन, मलाई काम गर्नु छ, मलाई भाषणबाजी गर्नु छैन, आउँदा नि आउँदैन, चाहिँदा नि चाहिँदैन, होइन। त्यही भएर पनि तपाईँहरूको आशा र आशीर्वाद र साथको अपेक्षा गर्दै खतरा पो भयो क्या अहिले त, राम्रो हुँदैछ, राम्रो हुँदैछ अहिले, बिस्तारै बिस्तारै राम्रो हुँदैछ। आज पनि राष्ट्रसभामा पनि त्यही भएको थियो कि, राष्ट्रसभा नि अब बोलिदिइहाल्यो होइन। अब तर त्यसमा नि अब हामीले भन्दैछौँ नि त, अब त्यतिखेर उहाँहरूलाई अलि अब उहाँहरू र हाम्रो बोली त मिल्दैन होइन, हाम्रो बोली त मिल्दैन, तर पनि म सकेसम्म चाहिँ उहाँहरूलाई अलिकति उहाँहरूको ल्याङ्ग्वेजमा बोल्ने प्रयास गर्छु म। त्यही पनि कहिले कहिले त अब युवा जोसमा फेरि गइहाल्छ फेरि, होइन। अनि त्यही भएर उहाँहरू आज चित्त पनि दुखाएको थियो, मैले माफी पनि मागेँ, किनभने त्यो पनि फेरि संस्कार हो नि त, सच्याउनु पनि संस्कार हो नि त, होइन। नत्र उस्तै घमण्डी भएको त म घमण्ड गर्छु, मैले जे भने भने म यसको स्ट्यान्ड गर्छु भन्ने त हुन्छ नि त, होइन? तर त्यसमा नि हाम्रो युवा जमातहरू चाहिँ हामी आफूलाई आफूलाई परिपक्व बनाउँदै लान्छौँ भन्ने कुराहरू, उहाँहरू पनि हाम्रो उमेरभन्दा परिपक्व त थिएन नि त, अभियसली यो त बुझ्नु पर्यो नि त, होइन? यो प्रुफ पनि हो, जेन्जीले छिटै सिक्छन्, होइन? जेन्जीको दाइले जेन्जी छिटै सिक्छन् भन्ने चाहिँ होइन, उहाँ समीक्षा पनि गर्नु हुँदो रहेछ भन्ने रिप्रेजेन्टेसन पनि भयो। ए नयाँ पुस्ता चाहिँ यस्तो राम्रो सोचको रहेछ, त्यस्तो ओपन माइन्डेड रहेछ, न्यारो माइन्डेड, म यो कालोलाई सेतो भनेर यो सेतै हो भनेर बस्ने मान्छे चाहिँ छैन रहेछ आजकलको जेनेरेसन भनेर पनि बुझाउने एउटा सन्देश पनि दियो, होइन? त्यही भएर जे भयो अब आफै अझै पनि हामी मिहिनेत गर्दै जान्छौँ। यसमा तपाईँहरूले मलाई 100%को लागि अपेक्षा गर्नु भएको छ भने मैले त्यसमा 200% म दिएर जान्छु। कति कुरा हाम्रोबाट कमी हुँदै गर्दाखेरि समन्वय गर्नु आफ्नो लिडर्सहरूसँग, उहाँहरूसँग समन्वय गर्दै गर्दाखेरि सजिलो पनि हुन्छ। कहाँ समस्या पर्यो, के समस्या पर्यो भने त्यसको लागि पनि सम्बोधन गर्दै जान्छौँ। र यसपालि चाहिँ तपाईँहरूलाई एउटा छ, एउटा उखान पनि छ, आशा गर्नु भर नपर्नु, अह त्यस्तो हुँदैन अहिले, आशा पनि गर्नु भर पनि पर्नु हो यसपालि। हस्, धेरै धेरै धन्यवाद हजुर, धेरै धेरै धन्यवाद।
यो देशमा चुनाव भनेको निकास होइन भनेर हामीले सडक रोज्यौँ। हामी
यो देशमा चुनाव भनेको निकास होइन भनेर हामीले सडक रोज्यौँ, त्यही भएर नै अनप्रिपेयर्ड खालको सरकार भनेर भन्दैछ। मासाला भतुवा सडक रोज्यौ, तँ कहाँ थिइस्? तँ कहाँ थिइस् है चुतिया त्यति बेर? तँ त घरमा ढोका लाएर बसिरहेको थिइस् नि खाटामुनि लुकेर। घरमा बुवा आमालाई सोध्न आयो भने कोही छैन भनेर भनिदिनु, म छैन, म बिरामी छु भनेर भनिदिनु। कि त त हस्पिटलमा पो थिइस्, तँ त भेन्टिलेटरमा थिइस् होइन, यहाँनिर मुखमा अक्सिजन लगाएर। तेरीमा चुतिया सडक रोज्यौ, तँ सडकमा थिइस् है चुतिया, तँ थिइस्? तेरो त म दाँत झारिदिन्छु मासाला। सडकमा थिएँ अनप्रिपेयर्ड, मैले यो खालको सोचेकै थिएन, घन्टी त सरकारमा पुग्छ भनेर सोचेकै थिएन। भएन बालेन्द्र शाह जसले मलाई भाउ दिँदैन, मलाई गन्दैन, अनि मसँगैको ऊ हामीसँगैको जेन्जी सुदन गुरुङ गृहमन्त्री बनेपछि त मेरो त पिछेमा आगो बलिहाल्यो नि भनेर भन्न। तेरा ती के के जाति, तेरो गेडो अरू के के जाति चाहिँ कुहिएर झरेका छैनन् हौ। तेरो रक्षा बमको त्यसलाई त हाम्रो गृहमन्त्री चाहिँ सुदन गुरुङ यता गृहमन्त्री भएदेखि त त्यसको त गु अडिएकै छैन अरे त, त्यो बेइज्जती लबस्तरीको त। तिमीहरू हौ चाहिँ गएर बिच बिचमा घुसिरहेको छ हौ चुतिया। मैले सोचेको थिएन, म त 6-7 करोडमा बिक्री भइहालेँ यता गगन थापासँग। मैले त काङ्ग्रेस हुन्छ भनेको थियो, भएन, कसरी चाहिँ पुगो दुई तिहाईको सरकार भयो भनेर भन्न। I am shocked भनेर भन्न है चुतिया। मै तेरीमा कुकुर मासाला कति भुक्छस् हौ त? तँलाई दुई चारजना मान्छेहरूको बामेले भेला पारेर तेरा मुखमा हाल्नु नपरोस् है, विचार गरेर बोल्ने चुतिया। मासाला कुकुर सोचेकै थिएन, कसैले सोचेको थिएन, त ख्वात्त पारेर गाडी दिएका छन् तिमीहरूलाई जनताले, त्यो चुतिया तिमीहरू सबै। अन्त के मर्छौ हौ? अनि अब गृहमन्त्री त हेरौँ न झन् सुदन गुरुङ, तेरो घाँटी अठिया लाग्यो केटा, विचार गरेर बोल्ने बोल्दाखेरि तेरीमा चुतिया। तिमीहरू तेरो तिमीहरूको त नि तलबाट रड घुसाएर मुखबाट निकाल्नु पर्ने हो क्या तिमीहरू चुतियाहरूको। सडक रोज्यौ, तँ थिइस् सडकमा, तँ थिइस् मासाला भगौडे चुतिया, भुकेर बस्छ कुकुर, तेरो काम केही छैन अरू। पैसा सकिएको भुकेर यसरी नै बस्ने, यो भुक्दा त पैसा आउँदैन त। जा बरु टिकटकको लाइभमा बस भेन्चुत, जा गएर लाइभमा बस। तँ त्यो अर्की रक्षा बम गगने कि घोडा, जाऊ न तिमीहरू बस काङ्ग्रेसका हलीहरू तिमीहरू। तेरीमा बेइज्जती, बरु ती गगने सुध्रिसके यार, भुकेर बस्छ चुतिया मासाला। अनि अर्को कुरा त सबैभन्दा अलक्षिणी अनुहार परेको होस् मेरी आमा, मलाई थाहा छैन आमालाई तँलाई कुन दिनमा जन्म दिएको, कस्तो मलाई त जन्मिँदाखेरि तेरो मुखमा बामे लिड थियो कि गु, त्यही भएर चाहिँ तेरो अनुहार यति अलक्षिणी परेको मासाला चुतिया।
यो एउटा भतुवाको कुरा सुन्नु त।
राष्ट्रको लागि सम्बोधन गरेको भिडियोले चाहिँ उहाँले $700 कमाउनु भएछ। प्रधानमन्त्रीले राष्ट्रको लागि गरेको सम्बोधन जुन उहाँले आफ्नो निजी पैसा आउने फेसबुक अकाउन्टबाट अपलोड गर्नुभयो, त्यसबाट प्रधानमन्त्रीले $700 मतलब कि एक
तिमीलाई चाहिँ के को रिस यत्रो भाइ, तिमीलाई के को रिस? उहाँको प्राइभेट कुरा हो, उहाँले जेसुकै गरोस् न, उहाँको इन्स्टाग्राममा अपलोड गरोस्, उहाँको युट्युबमा अपलोड गरोस्, उहाँको फेसबुकमा अपलोड गरोस्, टिकटकमा अपलोड गरोस्, तिमीलाई चाहिँ के को यत्रो टाउको दुखाइ? जहीँबाट भए पनि सम्बोधन त गर्यो नि त, बोल्यो नि त जनताको लागि, जनतालाई समेटेर कुरा त गर्यो नि त। तिम्रा बा बाजेहरूले रोस्टरमा उभिएर यत्रो माइक समातेर 4 कोस परसम्म दिएको भाषणले पनि के नाप्यो त? के नाप्यो? नाप्यो के? तेरीमा यो जस्तो यो जस्तो आहारिसे यो अनुहार हेर्न, अनुहार फेरि यसको आँखै हेर्दा कि यो यति आहारिसे छ नि, यसको मनको त झन् कुरै नभए।
तिम्रा बा बाजेहरूले जस्तो लुटेर भ्रष्टाचार गरेर ल्याएको उसको पैसा होइन नि त। फेसबुकले स्वत उसको कामलाई मन पराएर चाहिँ दिएको के अरे इन्कमलाई चाहिँ तिमीलाई के को यत्रो टाउको दुखाइ? अर्को के अरे प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर फेसबुकबाट कुनै जनतालाई सन्देश दिने अरे, छोडिदेऊ भाइ। तिम्रो बा बाजेहरूले चोक चोकमा बसेर पनि सन्देश दिएकै हो, भाषण दिएकै हो। तिम्रो बा बाजेहरूले चाहिँ हरेक के अरे उसमा स्टेटमा गएर हजारवटा माइक तेर्साएर भाषण पनि दिएकै हो। तिम्रा बा बाजेहरूले सदनबाटै पुरा माइक घन्काएर पनि जनतालाई के अरे सन्देश दिएकै हो, पहिला पनि बोलेकै हो राष्ट्रको लागि, जनताको लागि। खोइ नापे केही नापेन नि। त्यही भएर तिम्रो थुतुन बन्द गर। तिमी बरु उसको के अरे गगन थापाको उता बाख्रा भेडा चराउनलाई साथी जाऊ, तिम्रो काम छैन भतुवा।
12 वर्षसम्म अलपत्र बसेको निर्मला पन्तको केस र त्यति बेलाका प्रधानमन्त्री, त्यति बेलाका गृहमन्त्री, कतिजना मन्त्री फेरिए, कतिजना सांसद फेरिए, कतिजना गृहमन्त्री फेरिए, तैपनि निर्मला पन्तलाई न्याय दिन नसकेका मान्छेहरूले अहिले आएर निर्मला पन्तले कि कहिले न्याय पाउँछिन्, निर्मला पन्तको हत्यारालाई कहिले कारबाही हुन्छ भनेर औला उठाउन सुहाउँछ। यहाँ हेर्नु न,
हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको?
मैले प्रश्न गर्न पाउनुपर्छ र मन्त्रीजीले उत्तर दिनै पर्दछ।
हुन्छ, म यसको उत्तर दिन चाहदिनँ, म उत्तर दिन चाहदिनँ हजुर यसको बारेमा।
मान्य मन्त्रीज्यू, कञ्चनपुरकी निर्मला पन्तको दिनदहाडै भएको जघन्य बलात्कार र हत्या प्रकरणमा लामो समय बितिसक्दा पनि सरकारले दोषी पत्ता लगाई न्याय दिन नसक्नुको कारण के हो? यो राज्य संयन्त्रको असक्षमता हो कि कारबाही गर्न नचाहेको उदासीनता हो? सरकारले हाम्रो चेली निर्मलालाई कहिलेसम्म न्याय दिलाउँछ? स्पष्ट पार्न म माग गर्दछु।
जुन बेला घटना घटेको थियो निर्मला पन्तको घटना 12 वर्ष अगाडि, त्यो बेलामा को थियो गृहमन्त्री, को थियो प्रधानमन्त्री?
धन्यवाद।
र अहिलेको सरकारलाई किन निर्मला पन्तले न्याय पाइनन्, किन निर्मला पन्तको हत्यारालाई कारबाही भएन, कहिले कारबाही हुन्छ भनेर औला उठाउनु, सोध्नु कतिको जायज हो? सुहाउँछ सोध्नको लागि, औला उठाउनको लागि सुहाउँछ? अनि पुराना दलका नेताहरूले हिजो आफ्नो दल सत्तामा हुँदाखेरि निर्मला पन्तलाई न्याय दिन नसकेका, ढाकछोप गरेर लुकाएर राखेका, हत्यारालाई कारबाही गर्न नसकेका मान्छेहरूले चाहिँ अहिले आएर यो सरकारले चाहिँ कहिले गर्छ, किन गरेन, छिटो गर्न पर्यो भनेर औला उठाउन कतिको जायज हो त? पुराना दलका नेताहरूलाई अलिकति पनि कहीँ कतै शरम भन्ने, लाज भन्ने चिज छ कि छैन? लाजै पचाएर यति विधि सत्ताको लोभमा यति विधि लाज पचाउँछौ भने त केही भन्नु केही लागेन, तर अलिकति काहीँ कतै लाज लाग्छ भने यो क्वेसन यो सरकारलाई गर्नु चाहिँ उचित होइन जस्तो लाग्छ।